सँग अन्तर्क्रिया गरिसकेका छौँ। लगभग लगभग एक दुईवटा क्षेत्र छुटेको छ कि जस्तो लागेको छ, अरू सबैजसोसँग हामी एक राउन्ड छलफल गरेका छौँ र सबैतिरबाट अर्थतन्त्र अलिकति शिथिलतामा छ भन्ने नै आउँछ, त्यो यथार्थ पनि हो। गत वर्षभन्दा अहिले अलि राम्रो हुँदै गएको छ, यो पनि वास्तविकता हो, तथ्याङ्कले देखाउँछ। र योभन्दा राम्रो गर्नुपर्छ हाम्रो जिम्मेवारी छ र राम्रो गर्न सकिने आधारहरू पनि बनेको छ। त्यसैले हामी आशावादी ढङ्गले नै बजेट बनाइरहेका छौँ। र यहाँ पनि उठ्यो कि निजी क्षेत्रको कन्फिडेन्स लेभल चाहिँ घटेको छ भन्ने छ, त्यो यथार्थ कुरा पनि हो। धेरै कारणहरू, सबै आर्थिक कारण मात्रै पनि छैन, कैयौँ कुरा सङ्क्रमणका कुरा, प्रशासनिक कुराहरू, धेरै कुराहरू जोडेर चाहिँ मनोबल कमजोर भएको कुरा आइरहेको छ। पहिलो कुरा चाहिँ हामी त्यो मनोबल बनाइराख्ने, मनोबल उठाउने कुरा नै हामी प्राथमिकता दिन्छौँ कि मेरो सम्पत्तिको सुरक्षा हुन्छ, मेरो परिवारको सुरक्षा हुन्छ, मेरो व्यवसायको सुरक्षा हुन्छ भन्ने कुरा हामी सरकारबाट विश्वास दिलाउने वातावरण हामी बनाउने हाम्रो जिम्मेवारी छ। त्यो नीति र मौद्रिक नीतिको एकरूपता हुनुपर्छ भन्ने कुरा त्यसमा हामी प्रतिबद्ध छौँ। हामी छलफल पनि गरिरहेका छौँ, किनभने त्यहाँ अलग्गै कुनै धेरै टाढाको निकाय त होइन, एउटा कार्यगत स्वायत्तता पाएको निकाय हो, त्यो पाउनै पर्छ। फेरि दिनदिनैका काममा मन्त्रीले चासो दिने, सरकारले चासो दिने, मौद्रिक नीति दिनदिनै राष्ट्र बैङ्कले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने पक्षमा सरकार छैन, मन्त्री पनि छैन। तर होल गभर्मेन्टको पोलिसीभन्दा बाहिर राष्ट्र बैङ्क त हुँदैन त, फेरि हुँदैन, हुनु पनि हुँदैन। अहिले भइरहेछ भन्ने मेरो दाबी पनि होइन, हामी सहकार्य गरिरहेका छौँ, गरेर जान्छौँ। त्यो रूपले चाहिँ त्यसो यसपटकको राम्रो चाहिँ नीति कार्यक्रम एकातिर लाग्ने, बजेट अर्कोतिर लाग्ने, मौद्रिक नीति तेस्रो बाटो लाग्ने र बाटो फरक फरक, कसैले आशा जगाइरहेछ, कसैले निराशा बनाइरहेछ, यस्तो खाले हुँदैन। र त्यसो गर्दा चाहिँ नीति कार्यक्रमहरू मन्त्रालयहरूले ड्राफ्ट गर्छ, प्रधानमन्त्री कार्यालयमा गएर चाहिँ प्रोसेसिङ हुन्छ, अरू विज्ञहरू सहभागी हुन्छ। त्यसमा पनि हामी अर्थ मन्त्रालयले सुरुदेखि नै नीति कार्यक्रममा चाहिँ हामी छलफलमा सहभागी भइरहेका छौँ। किनभने एकतिर चाहिँ सरकारको नीति कार्यक्रम आउने, फेरि भोलि चाहिँ त्यसलाई कार्यक्रममा बजेटमा त्यसलाई समर्थन गरेन भने त त्यो त कार्यान्वयन हुँदैन, एउटा सामान्य निबन्ध मात्रै हुन्छ। त्यो अवस्था नआओस् भनेर हामी त्यसलाई चाहिँ हामी आफै पनि सहभागी भइरहेका छौँ। कसैले त इभीको तुरुन्तै बढाउनुपर्छ चाहिँ भन्सार, त्यहाँ यहाँ कम्पिटिसन 40 अर्ब अहिले चाहिँ यो वर्षै गुम्यो हाम्रो चाहिँ राजस्व, गुमेको पनि छ 40 अर्ब जति हो नै, किनभने चाहिँ अब गाडी आयातमा प्लस चाहिँ त्यसमा फ्युलसँग सम्बन्धित 40 अर्ब जतिको गुमेको छ। तर अहिले त्यसलाई के गर्ने भने कसैले भन्छ तुरुन्तै यसमा बढाउनुपर्छ, अर्को भन्छ होइन यो कन्टिन्यू गर्नुपर्छ। अहिलेसम्म मैले बडी ल्याङ्ग्वेजमा केही पनि देखाएको छैन, यतिसम्म काम गरिरहेको छु। र बजेटका साथीहरू यति प्रेसर, हरेक मन्त्रालय आएर पैसा थप्नु पऱ्यो भने चाहिँ हाम्रो स्रोत निकै कम छ, सबैलाई थाहा छ, हाम्रो सिलिङ वितरण भइसकेको छ, सबैलाई थाहा छ। तर हरेक मन्त्रालयले 10 अरब 20 अरब 30 अरब चाहियो, हामी सिलिङ कम हो भन्न आउँछ। हाम्रा बजेटका साथी छटपटाइराख्नु भएको छ। जति दबाब बढ्छ म चाहिँ एकदम कुल माइन्डमा बस्ने भएको छु। फेरि हाम्रो साथीहरू एकदम छटपटिराख्नु भएको छ। त्यसैले मेरो आफ्नो स्वभाव अनुसार यसको अर्थ चाहिँ यो उठेका विषयहरू सम्बोधन नगर्ने भन्ने होइन, तर कुनै रियाक्सन गर्नु अगाडि सबै कुरा चाहिँ अब्जर्भेसन गरेर उचित निर्णयमा देशलाई अहिले उचित हुने, अहिलेको चाहिँ हाम्रो चाहिँ निजी क्षेत्रदेखि लगाएर सबै जनताको विभिन्न सेक्टरहरूलाई यो चाहिँ ठिकै आयो, राम्रो भयो, अहिले योभन्दा अर्को विकल्प थिएन भन्ने खोज्न खोजिरहेका छौँ हामी। त्यसैले यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु, हामी एक्सट्रिममा जाँदैनौँ अहिले, तर केही कुराहरूले एक्सट्रिममा जानुपर्छ भन्ने माग पनि गरिरहेको छ। हामी चाहिँ कुरा गरिरहेको छौँ सचिवहरू साथीहरूसँग कि अहिले चाहिँ अलिकति चाहिँ रिफर्म गर्नुपर्छ भन्ने छ, रिफर्म रिफर्म भनिराख्नु छ। र आज डाक्टर साहबको पनि आयो, हामी पनि कुरा गर्छ रिफर्मले पुग्छ कि पुग्दैन, केही ठाउँहरूमा ट्रान्सफर्म गर्नुपर्ने हो कि सामान्य रिफर्मले पुग्दैन कि भन्ने छ। रिफर्महरूकै अलिक ठुलो हिस्सा ऊ भयो भने सायद मात्रा भयो भने ट्रान्सफर्म हुने होला, हुन त फेरि ट्रान्सफर्म एक्लै पनि आउने होइन होला। त्यो हामी छलफल गरिरहेको छ। केही ठाउँहरूमा अलिकति बोल्ड स्टेप लिनुपर्छ जसले चाहिँ अहिलेको देशको अवस्था, आर्थिक अवस्थालाई अझ तीव्र गतिमा अगाडि बढाउन सकोस्, चलायमान बनाउन सकोस्, मनोबल बनोस्।